हेमन्त सेडाई सर हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
आराम त आरामै छ, तर जाडो छ।
जाडो छ है। किर्तिपुरको डाँडातिर घाम ताप्न जानु भएन? ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाइ हुन्छ अरे अब केही समय पछाडि।
हो र?
गगन थापाले भने त हो नि,
नेपालमा त डाँडै डाँडा छ त, किर्तिपुर मात्रै होइन, अरू पनि त्योभन्दा अग्लो डाँडा छ। के डाँडा डाँडा हेरेर कमाइ हुन्छ कि क्या?
होइन कि? खै किर्तिपुरको डाँडामा बसेर महिनाको 3-4 लाख कमाइ गराउने बनाउँछु अब 6-7 वर्ष पछाडि किर्तिपुरलाई भन्दै हुनुहुन्छ। अब हेरौँ।
5, 6, 7 वर्ष पछाडि रे फेरि यति वर्ष भन्ने पनि छैन, यकिन नै छैन कि त्यो फुत्किहाल्यो मुखबाट। फेरि नेताहरूको फेरि चुनावकै बेलामा फुत्किने रहेछ यस्ता कुरा पनि।
ओलीबाको सङ्गतमा लागेर ओलीबाकै लाइनमा लाग्नु भएछ है गगन थापाजी पनि।
अब प्रधानमन्त्रीज्यू अब नमर्दै अर्को निक्ल्यो नि त, निक्लिनु पऱ्यो, विरोध हान्नु परेन।
त्यही त, घर घरमा ग्यासको पाइप होइन, पानी जहाज, कुस्मामा रेलको स्टेसन, केरुङ काठमाडौँ रेल पछाडि महिनाको 3-4 लाख किर्तिपुरको डाँडामा बसेर भने आज केटाहरू रुखमा चढेछन् एनपिएल हेर्न।
ल हेर्नु, भएको एउटा रङ्गशालाको हालत त्यो छ। त्यही किर्तिपुरमा सामाजिक सञ्जालमा टोल बनाउँदै थिएँ कि किर्तिपुरको डाँडामा चाहिँ ल्यापटप लिएर जाउँ भने ल्यापटप लिनु किन्ने पैसा भएन, 60,000 चाहिने रहेछ। त्योभन्दा पनि 1,000 छ, के अरे गेम हेरेर चाहिँ जानु पर्ला भन्दै थियो कि।
तर कस्तो बिजोग हेर्नुहोस् त, आज त्यहाँ धकेला धकेल भएर दुईजना प्रहरी गम्भीर घाइते हुनुभएको छ अरे होइन। अब क्यानले म्यानेजमेन्ट त राम्रै गरेको, खेल समग्रमा होइन राम्रै सुरुवात भयो, उद्घाटन खेल थियो आज, त्यो निकै राम्रो लाग्यो मलाई होइन। अब जस नेपालको सन्दर्भमा पनि एउटा यो लेभलको क्लब म्याचहरू हुनु भनेको नेपालको क्रिकेटलाई यसले पक्कै पनि माथि लैजाने आशा अपेक्षा गरेका छौँ। अन्तर्राष्ट्रिय क्रिकेटरहरू पनि आउनुभएको थियो आज, विराटनगर किङ्स र जनकपुर बोल्ट्स दुईजनाको गेम थियो होइन। तर व्यवस्थापन पक्ष चाहिँ एकदमै कमजोर भयो। टिकट हातमा लिएर बाहिर गेटमै कुर्नु पर्यो भनिरहेका छन् होइन। कोही कोही मान्छेहरू चाहिँ बाहिर टिकटै नकाटिकन रुखबाट हेरिदिनु भएछ, बरु घरमै बसेर हेरे पनि हुन्थ्यो नि है।
गेम चाहिँ दुईजनाको होइन, दुई टिमको हो होइन।
दुई टिम।
अनि खासमा चाहिँ के हो भन्दा नेपाल सरकार कस्तो छ भन्ने कुरा किर्तिपुरको रङ्गशाला हेरे थाहा हुन्छ, देशको अवस्था के छ भन्ने कुरा। अनि मैले गेम पुरै हेरेँ, हेर्दाखेरि चाहिँ यो एनपिएल भन्दा पनि एफपिएल जस्तो लाग्यो कि मलाई।
हेर्नुभयो कस्तो एफपिएल भने?
अब खेलाडी चाहिँ सबै विदेशी रहेछ, नेपाली खेलाडीको गेमै हेर्न पाइएन। नेपाली खेलाडी 10,
होइन थियो सन्दीपले खेलेका थिए, छक्का हाने सन्दीपले,
त्यो त अब एउटा त हाने होला नि होइन।
एउटा छक्का हाने, अर्को बलमा आउट।
तै पनि अधिकांश खेलाडी चाहिँ 15 देशका 40 खेलाडी रहेछन्,
40 खेलाडी।
40 खेलाडी 15 देशको।
तर त्यो पनि एउटा रेपुटेड कुरा हो नि, हाम्रो खेलाडीहरू करेबियन लिगमा समेत गएर खेलेका छन्, क्यानाडामा गएर खेलेका छन्, अन्य देशमा गएर खेलेका छन्।
त्यो यस्तो हो क्या, एउटा टिममा एकजना हुने छुट्टै कुरा होइन, टिमको आधा आधाभन्दा बढी चाहिँ विदेशी खेलाडी चाहिँ हालेर खेलिसके पछाडि त्यो एनपिएल भन्दा एफपिएल जस्तो लाग्यो मलाई चाहिँ, सबै चाहिँ विदेशी खेलाडी देखियो
होइन, अन्तर्राष्ट्रिय मञ्चमा मात्रै देख्न पाउने होइन, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई आफ्नै देशमा आफ्नै देशको टिमबाट खेलेको देख्न पाउँदा त्यो त गौरव गर्ने ठाउँ हो नि सर, गौरव गर्नुपर्ने कुरा हो।
होइन। त्यो
तर हाम्रो धुर्मुस दाई चाहिँ निकै भिजनरी रहेछन् है बिचरा, उनले त्यो रङ्गशाला कम्प्लिट गरे भए आज हेर्नुहोस् त देशको सान कहाँ पुग्थ्यो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय के अरे रङ्गशालामा क्रिकेट स्टेडियममा चाहिँ खेलाउन पाएको भए होइन, त्यो छुट्टै हुन्थ्यो एउटा कुरा।
क्रिकेट स्टेडियम
दोस्रो कुरा चाहिँ अब नेपालको खेललाई कति बजेट छ र क्या, अब नेताहरूलाई बिचरा चाहिँ उहाँहरूलाई खाना पुगेको छैन, तलब भत्ता अब चाहिँ पुगेको छैन, सेवा सुविधा पुगेको छैन। मन्त्री हुने बित्तिकै गाडी फेर्न पर्छ, एउटा मन्त्रीले दुईवटा तिनवटा गाडी राख्नुपर्छ होइन, मन्त्रालयहरू 3-4वटासम्म गाडी राख्छन् होइन। अब खेलाडीलाई बिचरा त्यो अब चाहिँ चना अन्डा खाएर कति खेल्नु, खेल्न चाहिँ धन्न विदेशी टिममा खेल्छन् र अलि डलर सलर ल्याएर चाहिँ ज्यान बनाएको छन् होइन।
होइन, अहिले त मोटा छन् खेलाडीहरू पनि।
खै मैले त्यस्तो देखिनँ, मोटाएको जस्तो त देखिनँ होइन, पहिला जस्तै छ।
सन्दीप लामिछानेजी मोटाउनु भएछ।
त्यो त यस्तो छ क्या, समग्रमा के हो भन्दा खेलाडी, कलाकार होइन, अब पत्रकार, यिनीहरू जो जो छन् नि होइन, नागरिक अगुवाहरू भयो, बौद्धिक वर्गहरू भयो, उहाँहरूले चाहिँ कमसेकम देशको चाहिँ नाम राख्ने चाहिँ ठाउँमा नेपाललाई पटक पटक पुर्याउनु भएको छ। हेर्नुहोस्, चाहे महिला भलिबलको कुरा गर्नुहोस्, महिला फुटबलको कुरा गर्नुहोस् होइन, महिला क्रिकेटको कुरा गर्नुहोस् होइन, अब पुरुषको चाहिँ क्रिकेटको कुरा गर्नुहोस्, त्यो छ, देखिया छ।
महिला क्रिकेट
तर सरकारले जति चाहिँ बजेट उनीहरूलाई दिनुपर्ने हो त्यो दिएको देखिएन। मैले एउटा अन्तर्वार्ता हेर्दै थिएँ, अब खेलाडीको तलब 15,000, अनि त्यो चाहिँ महासचिव अध्यक्ष यिनीहरूको चाहिँ डलरमा तलबले 2,000, 2,500, 3,000 डलर, त्यो पनि कम भयो अन्तर्राष्ट्रिय हिसाबले भन्दै थिए।
तर पनि के होइन, अब हामी कहाँ यहाँ तपाईँको आन्तरिक लिग गेम हुन्छ फुटबलमा, तर फुटबलका अधिकांश खेलाडीहरू रुँदै रुँदै विदेश गएको देखियो होइन। विमल घरती मगरदेखि लिएर तपाईँको धेरैजना अस्ट्रेलिया अमेरिका भासेको हामीले देख्यौँ।
हो, अस्ट्रेलिया हान्ने उनी हो।
तर जे होस् क्रिकेटमा एउटा फड्को चाहिँ के मारिएको छ भने नेपालका खेलाडीहरू विदेश भासिन परेको छैन, खेल खेलेरै जीवन धान्न सक्ने भए होइन। अहिले महिला फुटबलको कुरा गर्ने हो भने अब सावित्रा भण्डारी खेलिरहनु भएको छ फ्रेन्च लिगको लागि, रेखा के अरे रेखा पौडेल होइन, उहाँ खेलिरहनु भएको छ अबुधाबीको लिगको लागि। सो केही न केही प्रगति त भएको छ। धेरै अझ चेलीहरू इन्डियन लिगको लागि पनि खेल्नु हुँदो रहेछ होइन।
उहाँहरूको आफ्नो बलबुत्ताले र परिवारको सहयोगले उहाँहरूले त्यति खेल्न सक्नु भएको छ। अनि दर्शकको चाहिँ समर्थन, त्यस पछाडि निजी क्षेत्रले पनि अलिकति अहिले चाहिँ पछिल्लो समयमा खेलाडीहरूको चाहिँ प्रमोसनको निमित्त केही खर्च गरे जस्तो देखिन्छ होइन। त्यस पछाडि उहाँहरूको अलिकति जीवनस्तर सुधार भएको देखिन्छ, तर त्यो पनि सीमित खेलाडीको मात्रै हो नि। जस्तो तपाईँ नाम लिनुभयो सावित्रा भण्डारी भनेर, रेखा पौडेल, अरू दुई तिनजना छन्, तर त्यति मात्रै होइन नि महिला फुटबल खेलाडी, अरूको अवस्था कस्तो होला होइन।
त्यही त।
अरू त त्यही 15,000मा डल्लेर बस्नुपर्ने हो, त्यही चना र अन्डामा चाहिँ बस्नुपर्ने हो होइन, चाउचाउ चिउरामा हो। त्यस कारणले गर्दाखेरि चाहिँ जुनसुकै क्षेत्रमा नि के हुँदो रहेछ भन्दा जो हर्ताकर्ता छ उसलाई चाहिँ मालामाल हुन्छ होइन। तर जो चाहिँ तपाईँको चाहिँ अब गेमका सहभागी भएको तर उसले राम्रो प्रस्तुति दिन नसकेको अवस्थामा चाहिँ उसको चाहिँ जीवन त फेरि त्यही नै हुन्छ। हेर्नुहोस्,
मलाई के हाम्रो हेमविक्रम दाईले बित्नुभन्दा अगाडि के भन्नुहुन्थ्यो भने, हेर भाइ, यो देश भनेको सतीले सरापेको देश हो। भीम मल्लको श्रीमतीले रगतमा लतपतेको हातले 10वटा औँलाको डाम बस्ने गरी भित्तामा रगत लतपतिएर श्राप दिएकी थिइन् होइन। सत्य गर्नेको, राम्रो गर्नेको, यो देशको भलो गर्नेको कहिले पनि भलो नहोस् भनेर भन्नुहुन्थ्यो क्या उहाँले बेला बेला। मलाई त्यो कुरा झकझकाउँछ कि अहिले पनि। अब देशलाई तपाईँको हेर्नुहोस् न, कति राम्रो काम गर्दै हुनुहुन्थ्यो गिबिना मगरजी, उहाँलाई आज कस्तो वज्रपात परेछ। एकातिर आमा बित्नुभयो, आमा बितेको हस्पिटलमा आमा बितेको 1 घन्टा नबित्दै भाइले आत्महत्या गर्नुभएछ। उहाँले कति गरिब दुखीहरूलाई कस्तो उहाँहरूको मुहारमा खुसी ल्याउनको लागि धेरै काम गरिरहनु भएको थियो। जे भए पनि टिकटकमै भिडियो राख्दा पनि मलाई निको लागेको थियो कि उहाँको भिडियो चाहिँ, तर उहाँमाथि कस्तो वज्रपात हेर्नुहोस् त।
त्यही त अब अस्ति भर्खर कति 8-10 दिन मात्रै भयो बिहे गरेको फेरि उहाँले होइन।
बिहे गरे पनि भर्खरै है।
अब बिहे गरेको 8-10 दिनमै उता आमाको सडक दुर्घटना फेरि त्यो हेर्न नसक्ने छ, जेब्रा क्रसमै फेरि हानेको छ क्या सडक दुर्घटना, जेब्रा
ए सडक दुर्घटना हो? ए मलाई त धेरै त थाहा छैन।
क्रसमै दुईजना हुनुहुँदो रहेछ क्रस गरिरहेको, एकजना पुरुष चाहिँ बिचमा टक्क अडेर उहाँ चाहिँ बाँच्न सफल हुनुभयो।
ए
उहाँ चाहिँ फुत्त चाहिँ अगाडि जान खोज्दाखेरि जेब्रा क्रसमै उनलाई चाहिँ त्यसरी गाडीले चाहिँ मारेको छ होइन।
अरे
अब भाइको पनि अब त्यो झुन्डेर मरेको भन्ने कुरा त आयो, त्यो आधिकारिक त मलाई थाहा छैन त्यो विषयमा।
होइन, अब सामाजिक सञ्जालमा आएको हिसाबले
मैले भिडियो पनि हेरेँ होइन, हेर्न त को रुवाएर रुँदै रुँदै एउटा भिडियो बनाएको हेरेँ, तर अरू कुरा चाहिँ त्यहाँ छैन। त्यस कारणले गर्दाखेरि अब यो के भन्दा उनले चाहिँ मैले देखेको चाहिँ गिबिना मगरले चाहिँ सडकमा बस्ने सडक मानवदेखि लिएर दुखी बिरामीदेखि लिएर हस्पिटलमा गएर उपचार गर्नको निम्ति सहयोग गर्नेदेखि लिएर होइन, पैसा पनि फेरि ठुलै मुठे मुठो क्या त्यसरी कमाएर चाहिँ टिकटकबाट अब सामाजिक सञ्जालबाट कमाएर अथवा विदेशबाट अब सहयोग गरेको पैसा होला, त्यसरी धेरैको चाहिँ सेवा गरेको, उद्धार गरेको, ज्यान बचाइदिएको मैले देखेको थिएँ होइन। सामाजिक सञ्जालमा अहिले पनि भिडियो छँदैछ। तर उनलाई चाहिँ अब यो शुभ कार्यमा बिहे भएको 8-10 दिनकै बिचमा दुई दुईवटा परिवारको सदस्य गुमाउनु पर्दाको पीडा होइन। त्यस कारणले गर्दाखेरि अब यो भगवान् पनि छ भन्ने कि छैन भन्ने कि
भगवान्माथि पनि विश्वास लाग्नु छोड्यो क्या, यति राम्रो गर्ने मान्छे
मैले त्यही भएर तपाईँलाई पटक पटक भन्थेँ नि, पटक पटक मैले तपाईँलाई भन्थेँ, तपाईँले बिर्सिनु भयो के हो, यो देशमा सबैभन्दा बढी पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्ने राजाहरूमा राजा वीरेन्द्र अलिक बढी राजा भएको नि उनी नै हो, र उनीले नै सबैभन्दा बढी चाहिँ पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्थे। तर उनकै परिवार चाहिँ अब पशुपतिनाथकै मन्दिरको छेउमा होइन, 1 किलोमिटरको डिस्टेन्स थियो होला नि, 1-2 किलोमिटरको, त्यस्तो हत्या भयो, के अरे चाहिँ तपाईँको चाहिँ मेसेकर भयो होइन।
कल्याण गरून्।
त्यस कारणले गर्दाखेरि अब भगवान् पनि छ कि छैन, भगवान्ले हेर्छ कि हेर्दैन भन्ने कुरा पनि चाहिँ एउटा पाटो भयो क्या। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको आत्मविश्वास र सामाजिक सेवा नै भगवान् हो क्या। हेर्नुहोस्,
त्यही त, अब त्यत्रो समाजसेवा गरिरहनु भएको मान्छेलाई यत्रो वज्रपात भने पछाडि चाहिँ त्यस्तो राम्रो गर्ने मान्छेलाई नै किन है? हेर्नुहोस् न, सडक दुर्घटना पनि राम्रो गर्ने मान्छेलाई केही परिवारलाई हुनुपर्ने, अब आत्महत्या पनि है।
अहिले धेरै लापरवाही चाहिँ सडकमा छ क्या अहिले फेरि नेपालमा। अब त्यो बेलुका हेर्नु त ट्रिपर कसरी चलाएर आउँछन् केटाहरू होइन, त्यो यो मुगलिन के अरे नारायणदेखि काठमाडौँसम्मको माइक्रो चलाउने अधिकांश ड्राइभरहरू 18, 20, 22 वर्षका।
होइन, फेरि यस्तो छ क्या तपाईँको, हेर्नुहोस् है, होइन यस्तो
हेर्नुहोस्, अब गाँजा खाएर चलाउने रे, गाँजाको तालमा उडाउने, गाडी उडाउने। हेर्नुहोस्,
अनि त्यो त आफ्नो ठाउँमा छ, अझ त्यही भएर त टिप्पर
अब आज त्यो तारकेश्वरमा पनि तपाईँले देख्नु भएन कत्रो दुर्घटना भयो।
बसबाट खसेर दुईजनाले ज्यान गुमाउनु भएछ।
अनि बसले अर्को गाडीलाई गएर ठोक्यो, अर्को गाडीलाई रोकिरहेको गाडीलाई ठोक्यो, ठोक्दाखेरि ढोकामा झुन्ड्याएर लिएर हिँड्ने यात्रु चाहिँ त्यही गाडीले चेपिएर मऱ्यो दुईजना।
ए, बसले गाडीलाई ठोक्यो। अरे
अब एकजना गम्भीर घाइते भनेर आइरहेछ। अब त्यो रुट फेरि त्यस्तै छ, हेर्नुहोस्, पुरै चाहिँ तपाईँको चाहिँ यो नेपाल यातायातको रुट जस्तो मान्छे चाहिँ खच्चा खच्चा हाल्नुपर्ने होइन, बस्ने ठाउँ हुनपर्ने नहुन पनि पर्ने त्यस्तो चाहिँ छ। त्यस कारणले गर्दा अब यो कुन निकायले अनुगमन गर्नुपर्ने हो होइन, किन अनुगमन गर्ने निकाय चाहिँ राम्ररी चाहिँ कार्य गरिरहेको छैन, त्यो चाहिँ एउटा प्रश्न छ।
होइन, ट्राफिक
तर आज जुनसुकै क्षेत्र हेर्नु न, जहाँ पनि त्यस्तै त छ नि।
होइन त्यो त हो कि, तर तपाईँको हेर्नुहोस् आँकडा हेर्ने हो भने रक्सी खाएर ज्यान गुमाउने भन्दा होइन तपाईँको आत्महत्या गरेर ज्यान गुमाउने धेरै छन् नेपालमा।
हो
दैनिक 19 जनाको दर छ। तपाईँको अब रक्सी खाएर यो अरू रोग लागेर मर्नेहरू भन्दा हेर्नुहोस् त यो के भन्छ ट्राफिक उसमा एक्सिडेन्टमा मर्नेहरू धेरै छन्।
हो,
आँकडा हेर्दाखेरि के वार्षिक 5,000 6,000ले ज्यान गुमाउँछन्, दैनिक 19 जनाले आत्महत्या गर्छन्।
सडक दुर्घटनामा
अब यो विषयमा चाहिँ कस्तो भने हामी इन्फ्रास्ट्रक्चर इन्फ्रास्ट्रक्चर भन्यौँ होइन, सडक ठुला ठुला बनाउनुतर्फ चाहिँ हाम्रो ध्यान गयो, तर हाम्रो अशिक्षित आमा बुवाहरू, हजुरबुवा हजुरआमाहरूलाई चाहिँ हामीले बाटो कसरी काट्ने, कहाँबाट काट्ने, कुन अवस्थामा काट्ने भनेर शिक्षा दिन सकेका छैनौँ।
धेरै मर्ने गरेको
अझ म त के देख्छु भने ट्राफिक दाइहरूलाई पनि सलामै गर्नुपर्छ, ठाउँ ठाउँमा बिचरा आफैले त्यो मान्छेहरूलाई समातेर क्या लगेर डोराएर लगेर बाटो काट्न लगाइदिनुहुन्छ, तर बाटो काट्ने ठाउँ नभइकन बनाइदिएको छ। अनि मान्छेलाई ड्राइभिङ हेबिट त्यस्तै छ, त्यही भएर एकदमै यो चाहिँ रिस्की हुँदै हुँदै गएको छ कि।
यस्तो छ। अब जेब्रा क्रस पनि अब त्यो देखिने हिसाबले छ कतिपय ठाउँमा त, कतिपय ठाउँमा चाहिँ त्यो जेब्रा क्रस छ है भन्ने मात्रै पनि छ क्या। हेर्नुहोस्,
होइन छ भन्दा पनि जस्तो विदेशमा चाहिँ एउटा के हुन्छ भने पेडेस्ट्रियन फर्स्ट भन्छ क्या, बाटो हिँड्ने मान्छेहरूलाई चाहिँ तपाईँको के हामी यहाँ बटुवा के भन्छौँ होइन, बाटो हिँड्ने मान्छेहरूलाई चाहिँ पहिलो ग्राह्यता भनिन्छ कि।
पैदल यात्रीलाई
तर हामी कहाँ चाहिँ यहाँ मान्छे हिँडिरहेको हुन्छ, यताबाट पनि छिराएको छ, उताबाट पनि छिराएको हुन्छ, त्यो यहीँ बानेश्वरमा हेर्नुहोस् अन्त जानै पर्दैन नि।
होइन कहाँ जान पर्यो हो, कत्रो हतार हो क्या फेरि, कहाँ गएर के जित्ने जस्तो लाग्छ कि मैले त्यो मोटरसाइकल चालकहरूले होइन कुदाएको देख्दाखेरि कहाँ गएर के जित्ने होला तिनीहरूले र आजसम्म के जित्या होला जस्तो लाग्छ।
ट्रकलाई पनि जित्नै परेको छ, एम्बुलेन्सलाई पनि जित्नै परेको छ, हुँदा हुँदा सब वाहनलाई पनि जित्न परेको छ कि, सब वाहनलाई पनि जितेर अगाडि जानु परेको छ कि।
अनि सबैलाई जित्न परेको छ होइन। हो,
फेरि जाने चाहिँ कहीँ होइन, अलिकति पर गएर फेरि अर्को त्यो चिया पसलमा बसेर गफ छान्ने नै हो,
चिया पसलमा गएर मजाले चिया खाने, दुईवटा चुरोट खाने मात्रै हो काम चाहिँ होइन।
त्यति मात्रै हो नि त।
गफ चुट्ने मात्रै हो, त्यो बाहेक अरू केही पनि छैन, कमाउने होइन।
न किर्तिपुरमा गएर 3-4 लाख त कमाउने होइन,
हेर्नुहोस्, त्यस कारणले गर्दा फेरि यस्तो हो, नेतालाई फेरि चुनावको बेलामा यस्तो गफ चाहिँ कसरी आउँछ, के खान्छ होला क्या चुनावको बेलामा, के खाँदा चाहिँ यस्तो गफ आउँछ क्या?
होइन बाको सङ्गत लागेर के।
हुन त अब सत्ता गठबन्धनमा अब बाकै क्याबिनेटमा गृहमन्त्री हुने हुने हल्ला पनि छ, जदौ पनि गरेको छ, बाकै क्याबिनेटमा गृहमन्त्री हुने रे फेरि अब 2-4 दिन पछाडि होइन।
अनि बालाई यस्तो जदौ गर्नुभयो नि त उहाँले, हो र।
अनि त्यसपछि बाको सङ्गत जानु परेन, बाको बाटो समात्नु परेन, अनि बाको बाटो हो, देउबाला छोडेर बाको बाटो समात्नु पर्ने भयो कि अब हेर्नुहोस्। त्यस पछाडि अब गगन थापाहरूको त्यो भट्टिका।
तर राजनीतिमा भर्याङ चाहिँ चढ्न गगन थापाबाट सिक्नुपर्ने छ है।
अब मलाई चाहिँ के लाग्छ भन्दा यो युवा नेताहरूले पनि यस्तो हो होइन, अनावश्यक गफ गरेर हिँडेको देख्दा चाहिँ यो देश अब चाहिँ तपाईँको बन्दै बन्दैन कि क्या हो, खालि गफले मात्रै चाहिँ तपाईँको चाहिँ चुट्ने हो कि क्या हो जस्तो लाग्छ क्या। किन भन्दा यिनै नेताहरू के भन्थे अलि अगाडि भन्दा अहिले सामाजिक सञ्जालमा ट्रोल बनिरहेछ नि यिनीहरूका भाषणहरू।
होइन गगन थापा
उपनिर्वाचन भयो यो के अरे तनहुँ जिल्लामा उपनिर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसले जनताका छोराछोरीले जुत्ता लाउने हैसियत थिएन, त्यस कारणले गर्दा हामीले बाँसबारीको जुत्ता छाला जुत्ता कारखाना बेच्यौँ भने त्यो नेता चाहिँ फेरि 1.5 लाख जुत्ता लाएर हिँड्छ, त्यो पनि नेपाली जनताको छोरो होइन, नेता पनि त जनताको छोरो हो नि, नेपाली जनताको छोरो होइन कि अन्तै एलियनबाट आएको, कताबाट आएको, अन्तरिक्षबाट आएको के हो? अनि आफू चाहिँ लाखौँ पर्ने चाहिँ घडी लाउने, जुत्ता लाउने, कोट लाउने होइन, त्यस्तै बङ्गलोमा बस्ने, अनि जनता छोराछोरीलाई चाहिँ जुत्ता लाउने हैसियत नभएको कारणले गर्दा हामीले छाला जुत्ता कारखाना बेच्यौँ भन्ने। अनि त्यो एउटा नेताले त्यो भन्छ, एउटा महामन्त्रीले। अर्को महामन्त्री के भन्छ भन्दा अब दुबई, कतार, मलेसिया, इजरायल जाने जमाना गयो, 5, 7, 8 वर्ष पछाडि अब चाहिँ किर्तिपुरको डाँडामा बस्ने हो, ल्यापटप लिने हो, महिनाको 3-4 लाख कमाउने हो। आज हेर्नुहोस् त ट्रोल सबै चाहिँ तपाईँको चाहिँ अब कसैले ल्यापटप लिँदै बाख्रा चराएको देखाएको छ फेरि, हेर्नुहोस् है।
फेरि ल्यापटप पनि बाख्राले चलाउँदो रहेछ काहीँ काहीँ त।
अब के थाहा, अब म त्यो डाँडा भनिसके पछाडि डाँडा गएर ल्यापटप चलाएर त्यो पैसा त आउँदैन होला, म त डाँडा काँडामा चाहिँ बाख्रा चराउनु चाहिँ मिल्छ, कतै सुनखानी बाख्रा फार्म खोलेर अनि बाख्रा फार्म नै खोल्ने, अनि ल्यापटप लिएर घाममा घाम ताप्दै बदम छोडाउँदै सुन्तला खाँदै होइन, बाख्रा चराउने, बाख्रा चलाएपछि तपाईँको अब अनुदानको पैसा हुन्छ प्याक्टको, अनि एक वर्ष पाल्यो, त्यस पछाडि फर्म पनि सकियो, त्यो बेच्यो, त्यसरी पैसा कमाउने हो कि?
होइन, सपना देखाउनु नराम्रो कुरा होइन क्या। कुनै समय केपी ओलीले घर घरमा ग्यासको पाइप पुर्याइदिन्छौँ, सिलिन्डर बोक्नै पर्दैन, सर नेपालकै झन्डा भएको पानी जहाज चल्छ भन्दाखेरि हामीले पत्यायौँ क्या। सपना देख्नु नराम्रो कुरा होइन, सपना देखेन सपना पुरा हुन्छ भन्ने लाग्यो है। आजलाई होइन भोलिलाई, 5 वर्ष ओलीलाई भन्दै बाइक लिएर र्यालीमा आएको भने गुटुङटुङ माइती गरेर आएको र्यालीमा हामी भरे त सबै बकम फुसेको गफ रहेछ। हेर्नुहोस्, अब अहिले पनि अहिले
अनि अब अहिले सुन्नुभयो नि, वो बाको कुरा, विजय मास्टरको भाषामा चाहिँ बाको कुरा के, बाको कुरा सुन्नु भएन, घर घरमा रेल पुर्यायो भने घर कता उछिटिन्छ नि, गगन थापाले पनि त्यही भन्ने। अब हेर्नुहोस् चुनाव सके पछाडि किन भन्दा 274वटा स्थानीय तहमा नेपाली काङ्ग्रेसले जित्या छ, 274वटा। योभन्दा अगाडि किर्तिपुरमा पनि नेपाली काङ्ग्रेसले जित्या हो, मेयरको असामयिक निधन भयो, त्यस पछाडि यो उपनिर्वाचन भयो। योभन्दा अगाडि पनि गगन थापाले त्यहीँ गएर भाषण गरेका थिए हेर्नुहोस्। अनि करिब करिब 1.5 वर्ष उनकै पार्टीको मेयरले आफ्नो कार्यकाल चलाउँदाखेरि कतिजनाले किर्तिपुरको डाँडामा ल्यापटप राखेर चाहिँ मासिक 2 लाख कमाए त? त्यो प्रश्न गर्न पर्दैन जनताले। तर त्यति बोल्दा पनि तल बसेर त्यो तपाईँको नाची नाची गडगड ताली बजाउँदा देख्दाखेरि चाहिँ अनि नेताले सपना नदेखाएर चुनावको बेलामा यस्तो भाषण नगरेर के गर्ने त? त्यसले गर्दा म त के भन्छु भन्दा यो निर्वाचन आयोगले पनि के गर्नु पर्यो भन्दा निर्वाचनको बेलामा चाहिँ कुनै पनि पार्टीले आश्वासन बाँड्न नपाइने, यो गर्नु पर्यो कि।
त्यही त, कोही फ्रीमा विदेश पठाइन्छु भन्ने
अनि कोही फ्री भिसा फ्री टिकट भन्ने, कोही बिना ढेवा के भन्ने, हेर्नुहोस् होइन। अब कोही चाहिँ अब चाहिँ मासिक 3-4 लाख ल्यापटप बोकेर भन्ने, अब ल्यापटपै भनिसके पछाडि त मान्छे दङ्ग पर्छ नि हेर्नुहोस्। मान्छे बिचरा 60,000 नभएर 1,000 चाहिँ खल्तीमा क्रिकेट हेर्न गयो रङ्गशालामा, डाँडाबाट तल झरेर खोल्सामा गयो, आज त्यो परिस्थिति छ। अनि गफ चाहिँ यस्तो दिने, फेरि के भन्ने भन्दा उता कल कारखाना बेचेर हामीले सही गऱ्यौँ भन्ने।
होइन। तर मैले अघि जोड्न खोजेको प्रसङ्ग, सपना देखाउनु नराम्रो कुरा त होइन, तर त्यो सपना पुरा गर्नको लागि तिमीले के गर्यौ भन्ने चाहिँ मेरो प्रश्न हो क्या। आज हेर्नुहोस्, सरकारी वेबसाइटका सबै डेटाहरू विदेशी सर्भरहरूमा छन्।
हो छ,
मैले तपाईँलाई यो कुरा पहिलादेखि भनेको छु, लाल पूर्जाको होस्, लाइसेन्सको होस्, होइन, पासपोर्टको होस्, राष्ट्रिय परिचय पत्र होस्, त्यसको लागि नेपालमा इन्फ्रास्ट्रक्चर हामीले बनाउन सक्थ्यौँ।
राष्ट्रिय परिचय पत्र होस्
ऊ त्यहाँ हामी कलेज पढ्ने बेलामा त्यही 2004तिर 3-4तिरै होला, काभ्रेमा IT park भनेर बनायो।
हो।
त्यो अहिलेसम्म पनि अलपत्र छ।
अब अहिले त्यसको अवस्था त्यो हेर्नु त अहिले कस्तो छ त्यसको हालत।
त्यहाँ कतिजना बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख रुपियाँ कमाउँछन् गगनजी?
अब यहाँ ल्यापटप चलाएर क्यामेरा चलाएर महिनाको 3-4 लाख कमाउनेलाई चाहिँ अब खोरमा हाल्ने भइसक्यो, जागिर खोज्ने भइसक्यो। गृह मन्त्रालय विज्ञप्ति हेर्नु तपाईँले, अब यहाँ बोल्न आउने छ।
ए भ्रम फैलाउनेलाई कारवाही गर्ने रे। अनि भ्रम त अहिले गगन थापाले फैलाएको होइन, कारवाही गरौँ नि कसलाई?
अनि भ्रमै फैलाएको हिसाबले कारवाही गर्ने हो भने नि अहिले संसदमा भएका सांसदहरू 80% चाहिँ जेलमा जानुपर्छ। 80% भ्रमै फैलाएको भरमा कारवाही गर्ने हो भने ठिक छ।
अनि गगन थापाले त अहिले भर्खरै भ्रम फैलाएको होइन।
तपाईँले भनेको कुरामा एउटा के सहमत छु भन्दा
ल भन्नु न, आजको 6-7 वर्ष पछाडि किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाएर किर्तिपुरवासीले 3 देखि 4 लाख रुपियाँ कमाउने आउँछ त समय? तपाईँ मलाई भन्नुहोस् न।
त्यो त यस्तो क्या, तपाईँ यस्तो क्या, उनले पनि अब जनताले नबुझेपछि के गर्ला? अबको 5, 6, 7 वर्ष पछाडि किर्तिपुरमा कोही युवा बाँकी रहन्छ? किर्तिपुर विश्वविद्यालय चाहिँ अहिले खाली भइसक्यो, बाख्रा चराउने ठाउँ भइसक्यो, अहिले गाईबस्तु चराउने बाख्रा चराउने ठाउँ भइसक्यो। जनताले बुझ्दैनन् त के हेरौँ, उनले भने त ठिकै हो, त्यति बेलासम्म त जनतै हुँदैन नि किर्तिपुरमा।
होइन, कहाँ त्यो होइन, गाई बाख्रा पनि छैन सर, अहिले त मान्छे चलिने ठाउँ भएछ। के रहेछ भने त्यो लोकसेवा दिनेहरू, कोरियन भाषा पढ्नेहरू दिनभरि त्यहाँ घाम तापेर, म त विश्वविद्यालयको विद्यार्थी होला भन्न ठानेको।
अनि जापानिज भाषा पढ्नेहरू
अब हाम्रो डाक्टर साहब, डाक्टर विजय मिश्र सर त्यहीँ पढाउने। एक दिन डाक्टर हाम्रो अर्को मिश्रजी हुनुहुन्छ कि, इतिहासको त्यहाँको पूर्व डिन पनि हुनुहुँदो रहेछ, उहाँको अन्तर्वार्ता लिन गएको, बाहिर बसेका मान्छे त सबै लोकसेवा दिनेहरू रहेछन्, कोरियन भाषा पढ्नेहरू रहेछन्, जापानिज पढ्नेहरू रहेछन्, त्यहाँ आएर घाम ताप्ने मजाले पढ्ने।
अब तपाईँले भनेको कुरा एउटा चाहिँ के हो भन्दा हरेक सफल मान्छेले सपना देख्छ होइन। अमेरिकाले पनि सपनै देखेर अन्तरिक्षमा चाहिँ पठाएको होइन।
अनि त्यसको लागि तिमीले गर्यौ के भने के
तर त्यो सपना साकार गर्ने बाटोमा राज्यको निकायहरू छ कि छैन भन्ने कुरा हो। हेर्नुहोस् तपाईँले कुराहरूमा त्यो काभ्रेको IT पार्कको हालत,
होइन, IT hub सुन्नु न, IT hub भने त्यसमा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने भन्यो, त्यहाँ भ्रष्टाचार।
अब अहिले त्यो काभ्रेको IT park भनेको डेटिङ स्पोट, कलेज पढ्ने केटाकेटी, हेर्नुहोस् IT पार्कमा ल हेर्नुहोस्।
म त नगएको नि वर्षौँ भइसक्यो।
अनि अब अरू अरू ठाउँ त्यस्तै छ हेर्नुहोस्। अनि उहाँहरूले के भने क्या, सपना कमसेकम देखे पनि त्यो सपना पुरा गर्ने बाटोमा अगाडि बढेको भए पो ल क्या बात भन्नु के, एउटा केही संरचना बनेको छैन होइन। उहाँहरूलाई सेवा सुविधा बाहेक अरू केही थपेको देखिँदैन। रेमिटेन्सले उहाँहरूले तलब भत्ता खान पर्छ, अनि कर उठाएर स्थानीय तहका कर्मचारीदेखि लिएर जनप्रतिनिधि पाल्न पर्छ। अनि जनप्रतिनिधिले गरेको काम के हुन्छ भन्दा अस्तिको 34 घन्टाको बाढीमा देखिहाल्यौँ, पानीमा देखिहाल्यौँ हामीले, डाँडा काँडा सबै चाहिँ जनप्रतिनिधिको चाहिँ त्यो बुलडोजर छ, खनेर भ्याइसक्यो बुलडोजरले। अनि त्यो धरतीको अनि
अनि थाहा पाउनु भयो कसको रहेछ त्यहाँ लगानी, अस्ति हिमाल खबरले लेखाएको थियो
त्यो अर्को धरतीको यमराज भन्ने छ हेर्नुहोस्, अनि त्यो धरतीको यमराज र बुलडोजर चलाएको छ, डाँडा कोपरेको छ। अहिले पहिरो गएर हेर्नु त त्यो काभ्रेको अवस्था, बेथान चोकतिरको त्यो चाहिँ मान्छेको त्यत्रो 20 करोडको लगानीको के भयो, सुहा भएन, मान्छे रोइ कराइ गरिरहेको छ।
नेपाल थोक
त्यस कारणले गर्दाखेरि अब हामीले प्रविधिको पनि प्रयोग गर्न सकेनौँ, विकासको नाममा विनाश गऱ्यौँ। हेर्नुहोस्, नक्कल मात्रै गऱ्यौँ क्या, खालि कताबाट हुन्छ फाइदा चाहिँ हुन पर्यो क्या।
होइन कि तपाईँको यहाँ होइन। अब हाम्रो वेबसाइट बनाउने केही साथीहरू हुनुहुन्थ्यो, यहीँबाट विदेशका थुप्रै फर्महरूलाई वेबसाइट बनाइदिनुहुन्थ्यो, यहीँबाट विदेशी एपहरू डेभलप गर्नुहुन्थ्यो, गेम डेभलप गर्ने मान्छेहरू थिए, ग्राफिक डिजाइन गर्ने मान्छेहरू थिए, भिडियोमा काम गर्ने, एनिमेसन गर्ने मान्छेहरू थिए, डिजिटल फिल्डमा काम गर्ने धेरै मानिसहरू, ट्यालेन्टेड मानिसहरू यहाँ थिए क्या। तर के गर्ने, टिक्नै सकेनन्, टिक्नै सकेनन् यहाँ बिचरा सबै अहिले लर्को लागेर विदेश गइसके। त्यो ल्यापटप चलाएर कमाउनेवालाहरू नि सबै विदेश गइसके।
तपाईँ हेर्नु न,
आज बिहान एउटा आएको रहेछ कि सर, न्युजिल्यान्डमा चाहिँ यो के पर्मानेन्ट रेजिडेन्ट अफर भनेर आएको रहेछ, त्यो फेक जस्तो लाग्छ मलाई। त्यहाँ तलबाट म चाहिँ डक्टर हो, के के चाहिन्छ क्राइटेरिया भनेर एउटा डक्टरले अप्लाई गरिरहेको छ कि, मतलब त्यहाँ कमेन्ट गरिरहेको छ कि।
अनि
अब यहाँ ल्यापटप चलाएर तिम्रो 3-4 लाख कसैले नकुर्नेवाला छन् कि।
फिल्म क्षेत्रमा पहिला जुन जुन किसिमका चाहिँ हस्तीहरू थिए नि, अब अहिले हेर्नुहोस् त सबै कलाकारको नाममा कसरी हुन्छ, अब मानव तस्करबाट हो कि केबाट, सबै विदेशी भूमिमा छ अहिले। हेर्नुहोस्, कोही पनि अहिले नेपालमा बस्न चाहँदैन। अरूको पनि चाहिँ अवस्था त्यस्तै छ। हेर्नुहोस्, त्यो पर्दा पछाडि होइन, त्यो लाइटम्यानदेखि लिएर अरू अरू चाहिँ काम गर्नेहरू हेर्नुहोस् त, तिनीहरूको अवस्था कस्तो छ।
फिल्म क्षेत्र त एउटा प्रतिनिधि पात्र मात्रै भयो, जान अझ सजिलो, इन्टरटेनमेन्ट प्रोग्राम भन्यो गयो होइन। तपाईँको हेर्नुहोस् न, मेरै एकजना आफन्त तपाईँले चिन्नुहुन्छ, दुबईमा उहाँ इन्जिनियर, उहाँ 5 लाख कमाइन्छ, यहाँ 50,000 कमाउनु के भन्छ, नेताको चाकरी गर्नु पऱ्यो।
चाकडी गर्नुपर्छ हेर्नुहोस्, त्यो पनि करारमा, थाहै जागिर पाइँदैन, कुन दिन निकाल्छ, कुन सरकार परिवर्तन हुन्छ, भुवाका लात्ता लान्छ, ठेगान छैन।
अब त्यो एउटा भाइ
पार्टीको सदस्यता लिएर बस्नुपर्छ, अब पार्टीको सदस्यता तिनवटा पार्टीको लिन मिलेन, फेरि कारबाहीमा परिहाल्छ, त्यस्तो अवस्था छ। अर्को कुरा
गण्डकी प्रदेशको एउटा भाइ त्यहीँ तपाईँको एउटा स्थानीय पालिकामा इन्जिनियर थियो करारमा, तपाईँले भने जस्तै सरकार परिवर्तन भयो, के के भयो, एउटा वडा अध्यक्षले कुटेर निकाल्दैछ। वडा अध्यक्षले दिउँसै चाहिँ वडा अध्यक्षले भनेको कुरा तपाईँको पारित नगरेर त्यो के नक्सा पास गर्ने हुन्छ नि, त्यो नगरिदिएको वडा अध्यक्षले आएर दिउँसै कुटेर। त्यस पछाडि अहिले चाहिँ तपाईँको कोशी प्रदेशको चाहिँ एउटा दुर्गमको पालिकामा गएर काम गरिरहनु भएको छ, त्यहाँ चाहिँ तपाईँको थायी नियुक्ति पनि निकाल्नुभयो। तर के हुँदो रहेछ फेरि त्यो प्रदेशमा खाएको नियुक्ति यतापट्टि ट्रान्सफर नहुँदो रहेछ, गण्डकीको मान्छे कोशीमा गएर जागिर खाएर बस्नु परेको छ इन्जिनियर।
त्योभन्दा पनि अझै तपाईँलाई म के भन्छु भन्दा नेपाल सरकारको मुख्य सचिव, सचिवहरू, सहसचिवहरू अधिकांश विदेशमा छन् अहिले, कोही पनि नेपालमा छैन अधिकांश। कि पटक पटक अब नेताको नजिक भएर होइन राजनीतिक नियुक्ति खान पाउनेहरू यहाँ बसेका छन्, सचिवबाट अख्तियारमा चाहिँ अरू अरू आयोगहरूमा जानुपर्ने हैसियत भएकाहरू होइन भने अधिकांश विदेशमा पलायन। अर्को नेपाल सरकारको निजामती कर्मचारीलाई छात्रवृत्ति भन्ने हुन्छ क्या, अधिकांश छात्रवृत्ति पाएका निजामती कर्मचारीहरू पढ्न जाने उतै बिलायो पलायन। हेर्नुहोस्, अस्ति एउटा रेकर्ड आएको थियो नयाँ, त्रिभुवन विश्वविद्यालयले 257 जनालाई छात्रवृत्तिमा पठाएर रहेछ प्रोफेसरहरूलाई होइन, प्रोफेसर रिडर अब त्यो को को हो होइन, लेक्चरहरू होला, त्यो मध्ये चाहिँ 57 जना त उतै पलायन भएछ, नेपालै फर्केन। हेर्नुहोस्, अब किर्तिपुरको विश्वविद्यालयको प्रोफेसरको हालत त्यो छ। अब अर्को डक्टरले त्यहाँ त्यस्तो कमेन्ट गरिसक्यो, के के चाहिन्छ डकुमेन्ट न्युजिल्यान्डलाई भनेर, हेर्नुहोस् है। अनि नेता चाहिँ गएर के भाषण दिन्छ भन्दा फेरि घाँटीको नसा फुल्ने गरी किर्तिपुरको डाँडा बस्ने हो, 5 6 7 वर्ष पछाडि ल्यापटप किन्ने हो, टक्क चाहिँ तपाईँ महिनाको 2-4 लाख कमाउने हो भनेर। कमसेकम अहिले 2-4 लाखको कुरा होइन क्या, 30-35 हजार जागिरको मात्रै ग्यारेन्टी हुने हो भने हरेक दिन यो जाने 3300 जनालाई रोक्न सकिन्छ। खै त त्यो योजना, कसैले योजना ल्याए?
अहिले पनि 50,000 रुपियाँ स्यालेरीको लागि हाम फालेर गइरहेछन् सर, 5 लाख लगानी गरेर मान्छे।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, माल्टा भन्ने कहाँ होला त्यो? हेर्नु, माल्टा जस्तो देश रे, कहाँ हो कहाँ हो त्यस्तो देश अरू ठाउँमा त।
मेरो दाइ त्यहीँ छ त।
अनि
मेरो दाइ त्यही माल्टामा गाडी चलाउनु गएको छ, हेर्नुहोस् यहाँ 18 वर्ष नेपाल आर्मीमा जागिर खाएर अहिले त्यही माल्टामा गएर।
अनि युरोप भन्ने रहेछ लानेले पनि, युरोप भनेपछि त के के नै हो जस्तो लाग्ने नेपालीलाई, गएर उहाँ मकै गोड्न परेको रहेछ डाँडा काँडामा हेर्नुहोस्।
माल्टामा?
माल्टा अरू देशमा, रोमानिया हेर्नुहोस्, पोखरीको त्यो झार फाल्ने, मकै गोड्ने, गोलभेडा फलाउने, त्यस्तो काम गर्नु परेको छ।
माल्टा होइन, रोमानियामा। रोमानियामा त गोलबेडा फलाउने,
अझै बाँदर धपाउने, त्यहाँ 3-4 जना महिलाहरूले भिडियो बनाइरहेको थिए, बाँदर धपाउने काम रहेछ उहाँ। बाँदर त यो पनि धपाउनु पाइन्छ नि हेर्नुहोस्।
यो रोमानिया अर्को के के भन्ने देश पनि त्यो युरोपको पनि गाउँ के।
अनि अब यस्तो छ, अनि यस्तो छ युरोप भए पनि अब त्यसरी नेपालीहरू गइरहेछन् 12-15 लाख 20 लाख खर्च गरेर होइन। अब फेरि फेरि हाम्रो नेपालीको बानी पनि कस्तो छ भन्दा, मेरो एउटा साथीको कुरा गरेँ नि मैले अस्ति, हिजो फोन गर्दै हुनुहुन्थ्यो, छोरा हानिसकेछ अमेरिका जाने भनेर दुबई पुगेको रहेछ, ए कतार, हेर्नुहोस् कतार पुगेछ, 30 लाख गइसक्यो अरे कतारसम्म पुग्दासम्म।
ए ए
अब ट्रम्प आयो, त्यस कारणले गर्दाखेरि छोरालाई फर्की भनिरहेको छु मैले त, अब पैसा चाहिँ गयो, अब त्यहाँबाट जान सक्ने अवस्था हुँदैन, गए पनि फर्काइदिइहाल्छ, त्यस कारण त फर्की भनेको छु, अब 2-4 दिनमा फर्किन्छ होला भन्दै हुनुहुन्छ।
होइन, नेताले देश बनाउँछ भन्ने विश्वास यदि जनतालाई भएको भए त्यो ज्यान पनि पैसा पनि बाजी माया मारेर जान्थे त्यसरी। सर तपाईँ भन्नुहोस् त मलाई एउटा कुरा, हो अमेरिकामा अपर्च्युनिटी छ क्या, तर त्यो 1 करोड खर्च गरेर गएको एउटा छोरोले नि त्यहाँ 1 करोड कमाउनको लागि वर्षौँ लाग्छ सर, वर्षौँ लाग्छ। यो अमेरिका बस्तीले यदि तपाईँको हाई क्यालिबर उसको पढाइ छ होइन, टेक्निकल फिल्डमा राम्रो छ भने कमाउला अलि फास्ट, नत्र वर्षौँ लाग्छ उसलाई क्या। यो देश नेताले बनाउँछ, यो बस्न योग्य बनाउँछ भन्ने लागेको भए 1 करोड खर्च गरेर यहाँ कुनै बिना ह्यासल तपाईँको राम्रो कमाउने भए त्यो मान्छेले 1 करोड यहाँ खर्च गर्दैन। यहाँ 1 करोड खर्च गऱ्यो भने भोलि सिधाइदिन्छन्।
कस्तो कुराहरू हुन्छ यहाँ त, धेरै पैसा खर्च गर्न नि भएन, सम्पत्ति शुद्धिकरण लगाइहाल्छ, नेतालाई लाग्दैन, जनतालाई भने सम्पत्ति शुद्धिकरण लाग्छ। अलि बढी कमाएदेखि पछाडि नेता आउँछन् फेरि होइन, तिनका भातृ सङ्गठन आउँछ, उनलाई फेरि चाहिँ चन्दा दिन पर्यो होइन, टोलेहरूलाई नै पाल्नै पर्यो, राज्यलाई चाहिँ अनेक शीर्षमा कर तिर्नु पर्यो।
नेताकै आँखा लाग्छ।
गाह्रो छैन नेपालमा?
कर तिर हिजो देख्नुभयो, बिल त देखाएँ कि देखाएँ मैले तपाईँलाई,
यदि जनतालाई अनि जनतालाई अब सेवा सुविधा सहज ढङ्गले दिने भइदिएको भए राज्यले चाहिँ तपाईँको चाहिँ होइन उनीहरूलाई चाहिँ गाह्रो साह्रो परेको समयमा चाहिँ सहुलियत दिनुभएको भए होइन, जस्तै कोरोनाको पालामा विदेशतिर कति चाहिँ डोनेसन गरे जनतालाई, कति सहुलियत दियो।
त्यो छोडिदिनु सर, त्यता नजाउँ क्या सर।
यहाँ हेर्नुहोस् त, एक मुठी चाहिँ चामल पनि नापी नापी नुन चामल दाल तेल समेत नापी नापी, त्यही पनि बाहिरको मान्छे काठमाडौँ बसेको छ भने उसलाई नागरिकता चाहिने, बसाइसरे चाहिने भनेर अनेक गरे। हेर्नुहोस्
तपाईँ हेर्नुहोस् होइन, तपाईँको त्यो के भन्छ कोरोनाको भत्ता यताउता त कुरै छोडिदिउँ न। यहाँ कुरा के आइरहेछ भने अब केही वर्ष लगत्तै यो वृद्ध भत्ता बाँड्न सक्ने अवस्थामा देश छैन अरे। झन् झन् 1 खर्बभन्दा बेसी पैसा चाहिँ तपाईँको वृद्ध भत्ताको नाममा बाँड्नुपर्ने रहेछ। जम्मा जम्मी 15 खर्बको बजेट 1 खर्ब रुपियाँ चाहिँ तपाईँको वृद्ध भत्तामा बाँड्न पर्ने भए पछाडि त्यही चाहिँ अब बाँड्न नसक्ने अवस्थामा चाहिँ यिनीहरू पुगिसके होइन। अब कर्मचारीलाई तलब खुवाउने कुराको तपाईँले देखिरहनु भएको छ। यहाँ एउटा कुरा के छ, अस्ति लाइसेन्स रिन्यू गर्न गएको 100 दिन कटेछ होइन। त्यो जाउँला जाउँला भन्दा भन्दै मैले यहाँबाट अनलाइन अप्लाई गरेको थिएँ यता चाबेलको तर्फ। चाबेलमा चाहिँ 2011 पछाडिको मात्रै हुने, 2011भन्दा अगाडिको चाहिँ यहाँ रिन्यू नहुने भनेर उर्दी जारी गर्यो त्यहाँ पुगे पछाडि। अनि त्यहाँ क्यान्सल गर्न लगाएर फेरि भक्तपुर गएँ। त्यहाँ गए पछाडि के भन्छ, 100% रे जरिवाना, भनेको 2000 लाइसेन्स रिन्यू गर्न लाग्ने, मैले अर्को 2000 एक्स्ट्रा तिर्नु पऱ्यो, 4000 तिरेँ। अनि त्यस पछाडि अब लास्ट इयर यस्तै हस्पिटल यताउता सबै ठाउँमा धेरै खर्च भयो, रिन्यू गर्न सकिएन। त्यो स्थानीय निकायमा दर्ता गरेको थियो फर्म, त्यो फर्म दर्ताको 25% जरिवाना रहेछ सर,
अब यस्तो
25% होइन, यता 100%। अनि अहिले बाइकको त्यो कर तिर्न गएको होइन योपालि, त्यसमा पनि 100% जरिवाना रे। अनि त्यो बिजुलीको बक्यौता वर्षौँदेखि नतिर्नेको चाहिँ जरिवाना किन नलाग्ने सर? तिनीहरूको चाहिँ फेरि विद्युत पनि काट्न नपर्ने, जरिवाना पनि नलाग्ने, अनि राज्यले नउठाऊ भनेर क्याबिनेट डिसिसन गर्ने, कस्तो अचम्म के सर? जनतालाई एउटा कानुन, अनि उद्योगीलाई एउटा कानुन, ठुलालाई अर्को कानुन, कस्तो अचम्मको देश के?
अब यस्तो यसमा चाहिँ म दुईवटा कुरा छ हेर्नुहोस्।
भन्नुहोस् त।
अब तपाईँ विदेशमा बसेर आएको मान्छे विदेशमा चाहिँ ट्याक्क ट्याक्क समयमा गएर ट्याक ट्याक यहाँको नियम कानुन कडा छ भन्ने कामै छोडेर नि गएर कर सर तिर्ने कुरा तिर्ने हुन्थ्यो।
तिर्थ्यो त सर, तर लास्ट इयर 25 लाख त मैले क्यान्सर हस्पिटललाई बुझाएँ नि त, तपाईँलाई त थाहा छ।
सुन्नु न, ठिक छ। अनि 2000 तिर्न सक्ने त थिएन, तपाईँले समयमा तिर्नु भएन, त्यस पछाडि राज्यले जरिवाना ठोकिदियो। हेर्नुहोस् एउटा। दोस्रो कुरा चाहिँ होइन, ठिक गऱ्यो भन्दा पनि जरिवानाको दर बढी भयो होला, त्यो म मान्छु होइन, 10% 20% हुन पर्थ्यो होला, त्यो म मान्छु होइन।
ठिक गऱ्यो होइन त? ठिक गऱ्यो होइन त? जरिवाना तपाईँको 10-20% त, अनि 100% भनेर चाहिँ के हो त? लुट होइन त त्यो?
अनि त चाहिँ तपाईँको चाहिँ अब उसले राज्यले गरेको कानुन मान्दिनँ मिच्छु भनेर लगाइसके पछाडि राज्यले चाहिँ तपाईँलाई कर त लाउँछ, एउटा त्यो।
होइन, मान्दिनँ भनेको भए त किन तिरिन्थ्यो त? तिर्दै नतिर्ने नि त छ नि।
दोस्रो कुरा चाहिँ अब तपाईँ त्यहाँ ओडामा गएर चाहिँ 5 वर्षसम्म चाहिँ तिर्नुहुन्न भने डल्लाइहाल्छ नि त्यो त।
तिर्नु पऱ्यो नि, वर्षेनी रिन्यू गर्नु परेन, वार्षिक रूपमा रिन्यू गर्ने भनेर त्यहाँ विधान सिद्धान्तमा सबै लेखाएको छ कि छैन?
एक वर्ष रिन्यू नगरेको हो।
तिर्नुपर्छ कि पर्दैन गएर?
कति ठाउँमा गर्ने रिन्यू भन्नुहोस् त सर, ल भन्नुहोस् त, सुन्नुहोस् न, म एउटाले कहाँ तपाईँलाई सुन्नुहोस् न, तपाईँले यता हेर्नु न, मेरो छ नि 12 महिना मैले काम गर्छु, 12 महिनामा एक महिनाको त टोटल त तपाईँको त्यही ट्याक्स तिर्नमा जान्छ।
अनि वर्षेनी तिर्या भए कति हुन्थ्यो? वर्षेनी तिर्या भए तपाईँको बढीमा 8,000 10,000ले पुग्थ्यो।
अब कति थरी रिन्यू गर्ने तपाईँलाई म सुनाउँछु ल। अब वडामा रिन्यू गर हो पहिला, त्यस पछाडि अडिटिङ रिपोर्ट बनाउनु पऱ्यो अडिटको, त्यस पछाडि गएर तपाईँको कम्पनी रजिस्टरको कार्यालयमा अद्यावधिक गर्नु पऱ्यो, त्यस पछाडि गएर फेरि सञ्चार के अरे विभागमा, सूचना विभागमा त्यहाँ रिन्यू गर्नु पऱ्यो, त्यस पछाडि गएर यो के अरे प्रेस काउन्सिल भन्नेमा फेरि रिन्यू गर्नु पऱ्यो। एक ठाउँमा हो र भने सर। अनि लाइसेन्स रिन्यू गर्नु पऱ्यो, अनि त्यस पछाडि गएर गाडीको रिन्यू गर्नु पऱ्यो, मोटरसाइकलको रिन्यू गर्नु पऱ्यो।
होइन, यो कुरामा चाहिँ यो कुरा यो यस्तो हो, अब तपाईँलाई कम्पनी पनि खोल्नु पर्ने, गाडी पनि किन्न पर्ने, मोटरसाइकल पनि किन्न पर्ने, अनि सुन्नु न, अनि राज्यलाई कर तिर्दिनँ भन्ने, समयमा किन नजाने, समयमा किन तपाईँलाई मोटरसाइकल पनि चढ्न पर्ने दुई दुईवटा गाडी चढ्न पर्ने होइन, अनि तपाईँलाई मिडिया पनि चलाउन पर्ने होइन, पैसा चाहिँ सबै ठाउँबाट आओस्, सुविधा पनि होस्, अनि राज्यलाई तिर्नु पर्दा चाहिँ तपाईँको 2000।
अचम्मै रहेछ कि यो त। तपाईँलाई केही रिन्यू गर्नु परेन। मैले कहाँ तिर्दिनँ भनिनँ भने सर। अनि ठिक छ, सुन्नु सुन्नु, ठिक छ, मलाई राज्यले सहयोग एकछिन मैले त्यो भनिनँ, सुन्नु न, मतलब मैले त 100% जरिवाना तिरेँ, मैले त कुनै बोल्ने ठाउँ छ र छैन नि त।
मैले पनि तिरेँ क्या, मैले पनि कोरोना समयमा 3 वर्ष चाहिँ रिन्यू गर्न सकिनँ।
तिरे तिरे
3 वर्ष रिन्यू गर्न नसके पछाडि चाहिँ घरबार करको होइन, मैले चाबेलमा गरेको दर्ता गरेको त्यो चाहिँ वडा नम्बर 6 मा होइन, त्यो बौद्ध भन्ने ठाउँमा, त्यो पिपल बोर्डको मुनि छ नि वडा कार्यालय, वार्षिक चाहिँ 3600 तिर्नुपर्ने थियो घरभाडा करको।
बन्दै गर्नु
3 वर्षको एकैचोटि तिरेँ। हेर्नुहोस्, कोरोनाको समय थियो।
होइन, बुझेँ मैले। सुन्नु न, जनताको चाहिँ सुन्नु सुन्नु
त्यति मात्र होइन, मैले यहाँ त्यहाँ मात्र होइन, त्यहाँ तिर्यो, त्यस पछाडि यहाँ प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयमा तिर्नु पर्यो, त्यस पछाडि समाज कल्याणमा तपाईँले कर भने जस्तै त्यहाँ त डेढी हो फेरि। हेर्नुहोस्, त्यसै गर्दा त्यो तिर्नुपर्छ, समयमा नगए पछाडि तिर्नुपर्छ।
बुझेँ मैले, सुन्नु, तिर्न पर्दैन, सुन्नु पहिला कुरा सुन्नु न, ल सुन्नु न, यहाँ सुन्नु न,
अनि अर्को कुरो, अर्को पाटो चाहिँ तपाईँलाई सुन्नु न, अब अर्को पाटो चाहिँ के छ भन्दा, अब तपाईँले तिर्न नपर्न, विद्युत बक्यौता जस्तै जरिवाना पनि तिर्न नपर्न चाहिँ तपाईँको हैसियत सरकार बनाउने छ, मन्त्री बनाउने छ, तपाईँको हैसियत त्यो हुनु पऱ्यो नि, सांसद बनाउने छ।
होइन, उनीहरूको चाहिँ लाइन पनि नकाट्ने होइन,
तपाईँले सांसदलाई नेतालाई चुनाव लड्दाखेरि 5 करोड दिन सक्नुभयो, तपाईँले चन्दा दिन सक्नुभयो, त्यही भएर तपाईँलाई जरिवाना पऱ्यो।
मागे देउला नि त अर्को पालि,
तपाईँले मन्त्री बनाउनलाई कतै गएर 3 रात सुत्न सक्नुभयो? 3 रात सुतेर यहाँ मन्त्री बनाएको छ मान्छेले, एउटा व्यापारीले, त्यो सक्नुभयो तपाईँले? सक्नु भएन। अनि तपाईँलाई जरिवाना लाउँदैन? तपाईँले कि मन्त्री बनाउनु सक्नु पर्यो, सांसद बनाउनु सक्नु पर्यो, प्रधानमन्त्री बनाउनुको निम्ति घर दिन पर्यो। मध्यरातमा मजाले नेता भेटाएर घर टक्क कोठा त्यसरी बनाएर वातानुकूलित बनाएर चाहिँ राखिदिनु पर्यो नि।
आफै अर्का घरमा बसेको छ भने कहाँबाट दिनु?
अनि यस्तो चिसो भएर खुट्टा खोटाङ्रिसक्यो अहिले, यहाँ बोल्न नसक्ने अवस्था भइसक्यो, ओठ चर्र कामिसक्यो चिसोले। अनि त्यो गर्न सक्नु पर्यो क्या। त्यस कारणले गर्दाखेरि तपाईँ जुन दिन तपाईँको हैसियत सांसद बनाउनुको निमित्त 2-4 करोड दिन सक्ने हुँदैन, जुन दिन तपाईँको हैसियत मन्त्री बनाउनुको निमित्त पार्टीको अध्यक्षलाई गएर धरना बसेर दिनरात नभनेर आँखा मिच्दै धरना बसेर लौ न हजुर, लौ न हजुर, मैले कहाँ कहाँबाट के केबाट हो, तपाईँ के के बनाइदिनु पर्ने हो, म त्यो बनाइदिन्छु, चुनावमा खर्च गर्छु भनेर भन्नु सक्नु पऱ्यो, त्यो हैसियत राख्नु पऱ्यो। कि भने सरकार चाहिँ ढाल्नुपर्ने स्थिति आयो भने लौ न हजुर मेरो घरमा आउनुहोस्, म देवाजीलाई पनि मिलाउँछु, तपाईँ पनि आउनुहोस्, अनि यहाँ चाहिँ डार्कमा बसेर जनता छोरछोरी सुतिसके पछाडि हामी एउटा सहमति गरौँ भनेर 7 बुँदे गराउनु सक्नु पऱ्यो। अब तपाईँले आजसम्म मसँग त एक बुँदे गराउनु सक्नु भएको छैन, अनि नेतासँग 7 बुँदे गर्नु तपाईँले सक्नुहुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँले तिर्नै पर्छ, तिर्ने नै 48वटा शीर्षकमा तिर्ने हो क्या। तपाईँले त अहिले दुई चारवटा मात्रै भन्नुभयो, अरू तिरेको कुरा त तपाईँलाई के थाहा? भाटभटेनी गएर सामान किन्नुहुन्छ, ती तिर्नुहुन्छ ट्याक्स। हेर्नुहोस्, भ्याट तिर्नुहुन्न त्यहाँ हरेक सामानको, धनियाँको मुठामा भ्याट लाग्छ त्यहाँ।
भ्याट
हेर्नुहोस्, थाहा छैन नि तपाईँलाई, धनियाँको मुठामा लाग्छ, त्यहाँ स्टिकर टाँसिया हुन्छ, स्टिकर टाँसेपछि गयो, हे तेरिका चाहिँ लाग्छ क्या।
लाग्दैन, धन्यवाद। फुडमा लाग्दैन, होइन, फुडमा लाग्दैन,
त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति छ। अब के भने तपाईँ कस्तो हुनु पर्यो भन्दा अब यी नेताहरू व्यापारीहरू जस्तो हुन सक्नु पर्यो, झ्याप झ्याप दिन सक्ने, दान पनि रोपनीमा दिन सक्नु हुनु पर्यो नि।
त्यो जनताको मात्रै रहेछ क्या है।
सक्नुहुन्छ तपाईँ रोपनीमा दिनुलाई दान?
कर तिर्ने छ
पार्टी कार्यालय बनाइदिन सक्नुहुन्छ तपाईँले 70 करोडको? सक्नुहुन्छ?
हामीले 70 करोड हानेको छ र।
सक्नुहुन्न नि। अनि नेतालाई लग्जरियस गाडी किनिदिन सक्नुहुन्छ? त्यो सक्नुहुन्न। सक्नुहुन्न भने तपाईँले चाहिँ छुट पाउनुहुन्न, तपाईँलाई डाम्ने हो। किन भन्दा तपाईँले यो कमाइ खाने बाटो छ, जसरी रिन्यू गर्नु परिहाल्यो, दोब्रेर तिर्न पर्छ। दोब्रेर जनतालाई कहाँ दोबार्न मिल्छ? हेर्नुहोस्, निधार र कुर्कुच्चा चाहिँ डल्लाएर के कहाँ चाहिँ तपाईँको चाहिँ दोब्र्याउन मिल्छ, राज्यले त्यहाँ दोब्र्याउँछ।
तर बिचरा त्यो जनतालाई नै रहेछ क्या, सुन्नु न,
तर के गर्नुहुन्छ अब व्यापारीहरूले चाहिँ सरकारको मुखमा गोब्र्याइदिन्छ, गोब्र्याइहाल्नेहरू त त्यो।
होइन जनतालाई नै केही गरी खान्छु भन्ने ठाउँ अनि यहाँ छ त। ल हेर्नुहोस् न, केही यसो व्यापार व्यवसाय गरौँ भन्यो, फ्याट्टै एउटा बिरामी भइदिन्छ, मेरै हालत जस्तो त हो नि, फ्याट्टै एउटा बिरामी भइन्छ, जाऊ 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 जाऊ, कमाएको सबै त्यहीँ देऊ, राज्यले 1 रुपियाँ दिँदैन, राज्यले 1 लाख रुपियाँ दिन्छ, अनि त्यो 1 लाख रुपियाँ एउटा औषधि किन्दा सकिँदो रहेछ। एकपटक होइन दुईपटक औषधि किन्दाखेरि सक्यो 1 लाख रुपियाँ।
त्यसमा पनि तपाईँले
अनि त्यस पछाडि तपाईँको एकचोटि कर छुट्यो भने अनि बिचरा त्यो मान्छे कहाँ पुग्दो रहेछ कि।
होइन, तपाईँको किडनी फेर्न, लिभर ट्रान्सप्लान्ट गर्न होइन, 40-45 लाखको चस्मा लाउन त तपाईँ मन्त्री भए हुन पऱ्यो, प्रधानमन्त्री भए हुन पऱ्यो, त्यो पनि तपाईँको हैसियत छैन नि त। अनि तपाईँलाई कसले चाहिँ तपाईँको रोगको उपचार गर्न दिन्छ? मृगौला डायलिसिस गर्नलाई दिने कति रे थाहा? 1 लाख रे। त्यही पनि त्यो डकुमेन्ट बनाउँदा र गाउँमा जाँदा चाहिँ तपाईँको चाहिँ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ धाउँदा धाउँदा
गाउँ जानुपर्ने छ, कर्णाली फेरि गाउँ जानुपर्ने पनि गएर आउँदा 20,000 रुपियाँ खर्च
अनि ट्याक्सीमा धाउँदा धाउँदा त्यो राज्यको त्यो 1 लाख लिनुभन्दा बरु बारीको पाटा बेचेर उपचार गर्नु ठिक हुन्छ। त्यो दुःख क्या, दुःख पनि त्यो आश हुन्छ, यता बिरामी चाहिँ सिकिस्त भइसकेका हुन्छ, आशै आशले 1 लाखको आशले बिरामी नै जान्छ। अहिले भएको अवस्था त्यही हो। वीर हस्पिटलमा जाउँ, त्यहाँ दबाब फोर्स चाहिन्छ। हेर्नुहोस्, फोर्स नभए कामै हुँदैन। वीर हस्पिटलको मेसिन, करोडौँ पर्ने मेसिन चाहिँ नचलाएर राखेको छ, तर सिफारिस कहाँ गर्छ भन्दा प्राइभेट हस्पिटलमा फलानामा चाहिँ जानु भनेर सिफारिस गर्छ। यस्तै उपकरण फलानु ठाउँमा छ, त्यहाँ जानुभयो भने छिट्टै पालो पाइन्छ अरे। अनि तपाईँकोमा चाहिँ किन पालो पाइँदैन भन्दा यहाँ चाहिँ अब घन्टा सिस्टम छ, सरकारले त्यस्तो गरिदिएको छ। ल हेर्नुहोस्, घन्टा सिस्टम थियो, 2 घन्टा 4 घन्टा चलायो छैन।
त्यहाँ 5 बजी
नेताको भयो भने, नेताकोबाट सिफारिस आयो भने त्यो मेसिन चलिहाल्छ। हेर्नुहोस्, जनताको भयो भने त्यो मेसिन बिग्रेर हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ ढोकै पिउनले ढोकै खोल्दैन,
नेताको नि आजकल चल्दैन, नेता त त्यहाँ जाँदैन, नेताले चाहिँ गाउँको मान्छेलाई सिफारिस गरिदिने रहेछ कि, उसको निर्वाचन क्षेत्रको मान्छेलाई सिफारिस गरिदिने रहेछ कि।
अनि त्यस्तो हुन्छ हो त। अनि
ल ठिकै छ सर, अब अलिकति प्रधानमन्त्रीको चीन भ्रमणको कुरा गरौँ न। अब चीन भ्रमणमा लगभग लगभग सहमति जुट्यो भनेर अब गगन थापाहरूले चाहिँ ब्रिफिङ गर्नुभयो अरे आज बालुवाटारमा भन्ने कुरा भयो। परराष्ट्र मन्त्री आरजु राणा पनि चीन भ्रमणबाट फर्किसक्नु भएको छ होइन। अब ऋण होइन, हामी सहायता अनुदान चाहिँ स्वीकार्छौँ भनेर काङ्ग्रेस एमाले बीच लगभग लगभग सम्झौता भइसकेको होइन, समझदारी बनिसकेको भन्ने कुरा आयो। अब जनताले यो बिआरआई के रहेछ भनेर पढ्न पाउने, त्यसको सम्झौता के के रहेछन्, जसरी हिजो प्रदीप गेवालले एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो हामीले फलाना इनपुट दियौँ, उनीहरूले यस्तो इनपुट दिए भन्नुहुन्थ्यो, ती इनपुटहरू के के रहेछन्, त्यसको दीर्घकालीन असर तपाईँ र मलाई के हुन्छ, मेरो देशलाई के हुन्छ, हामीले कहिले जान्न पाउने सर?
अब हेर्नुहोस्, एमसिसी जस्तो परियोजना जसलाई चाहिँ अङ्ग्रेजी साम्राज्यवादी भनेर चाहिँ तपाईँको भनियो होइन, हामी नै सडकमा गयौँ, उसले शुद्ध उसको चाहिँ डकुमेन्टहरू सार्वजनिक राखिदियो, ओपन गरिदियो।
ओपन वेबसाइटमा
जनताले ट्रान्सलेटर चाहिँ भिडाएर भए पनि अनेक गरेर त्यो बुझ्ने प्रयास गरे। बुझिसके पछाडि आन्दोलनमा उत्रे, लास्टमा राष्ट्रिय सहमति गरेर सबैले ढ्याप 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 गर्दै पास भयो। अब त्यसको असर के हो भन्ने कुरा जनताले भोग्ने हो। नेताको त सबैको विदेशमा घर छँदैछ, उनीहरूलाई के छ र होइन। त्यसको असर त कसले भोग्ने भन्दा लेमेन जनताले भोग्ने हो एउटा। दोस्रो कुरा तपाईँले के बुझ्नुहोस् भन्दा चीनले अनुदान पनि दिँदैन, कुनै हालतमा चीनले अनुदान दिँदैन, र नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ अनुदानमा दिएको कुरा पनि आजसम्म सदुपयोग गरेका छैन। चीनले आजसम्म अनुदानमा के के दियो? गोर्खाली टायर कसले दिएको अनुदानको? त्यही हो नि त। अरू चाहिँ तपाईँको इँटा टायल कारखानादेखि लिएर कति दियो? ताल त्यही होइन। अरू अरू रसियाले दिएको पनि छ नि, ताल त्यही होइन।
यो बाँसबारी छाला जुत्ता कारखाना कसले दिएको?
अरू अनि हो त, के भयो त्यसको ताल?
यो पनि चिनले होइन?
त्यस कारणले गर्दाखेरि भोलि के गर्छन् यिनीहरूले भन्दा ए बाँसबारी छाला जुत्ता कारखाना जनताको छोराछोरीले जुत्ता लाउन नसक्ने भएको कारणले गर्दा हामीले बेच्यौँ भने त चीनले अनुदान दिए पनि फेरि यिनीहरूले अर्को 10 वर्ष पछाडि बेच्छन्, त्यही केही भनेर बेचिदिन्छन्। त्यस कारणले गर्दा यो एउटा पक्ष।
होइन, तर मदन भण्डारी प्राविधिक विश्वविद्यालयलाई अनुदान आयो भने त बेच्दैनन् होला नि सर,
अब त्यो त उहाँहरूको चाहिँ कमाइ खाने भाँडो हो, त्यो आफ्नो पार्टीको कार्यकर्ता चाहिँ पाल्नुपर्छ जागिर दिएर, कहाँ सरकारी हो त त्यो?
त्यो सरकारी होइन सर।
सरकारी होइन, पब्लिक हो त्यो।
अनि त्यो पब्लिक कम्पनीलाई चिनसँग त्यसरी अनुदान ऋण माग्नु मिल्छ त भने?
अब त्यति मात्र होइन, झापामा अर्को के बनाउन पनि मागेको छ अरे होइन, ओलीजीकै जिल्लामा पनि, अनि डडेलधुरामा शेरबहादुर देउवाको जिल्लामा पनि एउटा के मागेको छ अरे होइन। त्यो दुईवटा जिल्लामा दुईवटा अर्को पनि हिडन कुराहरू रहेछ।
त्यस पछाडि नेपाली काङ्ग्रेस सहमतिको नजिक आएको।
ए
पार्टीको सभापतिको जिल्लामा, अध्यक्षको जिल्लामा भइसके पछाडि त मैले फलानुबाट यसरी मागेर ल्याएँ भनिसकेपछि अर्कोपल्ट चुनाव जित्न सजिलो हुन्छ। त्यस पछाडि उहाँहरूले सहमति गर्नुभयो होला।
हामीलाई पनि 3-4 करोडको घडी एउटा माग्दै हुन्थ्यो नि बरु।
अब त्यस कारणले गर्दाखेरि यो एउटा पक्ष भयो। दोस्रो कुरा
अनि त्यसरी सुन्नु न, व्यक्तिगत प्राइभेट फर्मलाई अथवा प्राइभेट अर्गनाइजेसन, प्राइभेट फाउन्डेसनलाई त्यसरी माग्न मिल्छ त भन्ने प्रश्न क्या। मैले अब यो उठाइरहेको छु, कोही विद्वानहरू बोले पनि देख्दिनँ, काहीँ विरोध गरे पनि देख्दिनँ। यो त राष्ट्रिय कुरा होइन सर।
तपाईँको यही कुरामा चाहिँ तपाईँ यो चाहिँ के हो, रोग हो कि के हो, जहाँ गए नि के भन्नुहुन्छ तपाईँ भन्दा यस्तो कुरा आइसक्यो कोही विद्वान बोलेको देख्दैन भन्नुहुन्छ। हामी बोल्या बोलै छौँ, हेर्नु है, किन के भने म होइन, मैले 4-5 वटा अन्तर्वार्ता सुने तपाईँको, हेर्नु, अनि जहाँ पनि के भनेर सुन्छु भन्दा मैले यत्रो आवाज उठाएपछि कोही विद्वानहरू बोल्दैन भने मात्रै सुन्छु।
देख्दै देख्दिनँ त, तपाईँ एउटा चिच्याएर त केही भएन। एमसिसीमा तपाईँ चिच्याएको होइन त,
अनि त्यसपछि म पनि बोलिरहेको छु, अर्को पनि बोलिरहेको छ, अर्को पनि बोलिरहेको छ।
कोही देख्नुभयो त यो विषय अरू बोले देख्नु भएको छ त?
अब तपाईँ यहाँ आउनुहुन्छ, म अन्तर्वार्ता लिन्छु, तपाईँ बोल्ने सुन्नु न, तपाईँ यहाँ आउनु न एक दिन, के फरक पर्छ?
मदन भण्डारी प्राविधिक विश्वविद्यालयलाई
तपाईँ पनि यो देशको नागरिक हुँदै हो, म पनि यो देशको नागरिक हो। मैले बोले बापत राज्यले अर्को केही भत्ता सत्ता होइन, तपाईँले खाने र मैले खाने चिजमा फरक केही दिएको छैन। तपाईँ क्यामेरा बाहिर बस्ने, पछाडि बस्ने, प्रश्न सोधेर मान्छेलाई जुरु जुरु पार्न खोज्ने, अनि बोलेको छैन बोलेको छैन भन्ने, के भने भोलिबाट बोल्नै छोड्नु पऱ्यो, के भने यो भाषा सच्याउनु पऱ्यो तपाईँले, के भने तपाईँ आफै आएर बोल्नु पऱ्यो। म नि अन्तर्वार्ता लिनु सक्नु भइहाल्यो, ऊ विजय डाक्टर साहबले ल्याएको, तपाईँले ल्यायो भन्दा धेरै भ्यू गइहाल्यो।
होइन, 1 मिलियन पुगेपछि त म पनि अन्तर्वार्ता दिने हो सर, कहाँ लिने मात्रै हो र?
अनि त्यो होइन, अहिले सुरु गर्नु न। ऊ वरिष्ठ पत्रकारहरू टिकाराम यात्रीहरू अन्तर्वार्ता दिन थालिसके, भूषण दाहालहरू अन्तर्वार्ता दिन थालिसके, जगदीश खरेलहरू बोल्न थालिसके, तपाईँ चाहिँ के अरे हाम्रो जीवराम भण्डारी बोल्न थालिसके। यति बेला पनि नबोलेको नागरिकले आवाज मात्र उठाएर भएन के, पर्दाखेरि बोल्न पनि पर्यो। अब भोलिबाट आएर तपाईँसँग क्वेसन गर्ने क्षमता छ, त्यही कुरा यहाँ बोलिदिनु न, म लिन्छु, हुँदैन? एउटा गरौँ के हुँदो रहेछ परीक्षण गरौँ न। अनि अरूलाई मात्र विद्वानहरू कोही पनि बोल्दैन कोही पनि बोल्दैन भन्ने, अनि बोल्न चाहिँ लाको लागि गर्ने। हेर्नुहोस्, आउनु पाएको छैन बत्ती बालिहाल्ने, ढोकाबाट छिर्ने बित्तिकै बत्ती बाल्न थाल्ने, हेर्नुहोस् एकछिन थके मार भन्दा पनि नपाउने, अनि आफू चाहिँ बाहिर पछाडि बस्ने।
होइन, म त
अब 50 मिनट हामी 45 मिनट बोल्नुपर्छ, आफू बोल्ने जम्मा 5 मिनट, अनि फेरि थक्यो फेरि तपाईँहरूलाई लाग्ने, फेरि हामीलाई चाहिँ थक्यो पनि नलाग्नु पर्ने, के भने हामीले त्यस्तो के बुटी खा हुन पऱ्यो।
होइन
त्यस कारण यो कुरा पनि तपाईँले सच्याउनु पर्छ। बोलेन बोलेन भन्ने कुरा चाहिँ बोलेको कुरा पुरा नभए सत्य हो। अहिले तपाईँले भने जस्तै तपाईँहरू बोल्नुभयो तर त्यो पुरा पुरा भएन, एमसिसी पनि त्यही भयो, जति कराए पनि भएन भनेको कुरा सत्य हो।
होइन, यिनलाई घोष्ने गरी बोल्नु पऱ्यो नि त।
अब तपाईँले त्यहाँ बसेर बोलेन बोलेन भनिदिनुहुन्छ, अब अर्को लठुवा अहिले तल कमेन्ट के हान्छ भन्दा बोल्ने मात्रै सडकमा पनि जा भन्छ फेरि। अब कहाँ जानु म, हेर्नु त।
गएको त नि सडकमा, तपाईँले झन् तपाईँलाई बोकेर लिएर गएको मैले त।
अनि सडकमा पनि जा त बोल्ने मात्रै भन्छ। हेर्नुहोस्, यहाँ बोल्दा पनि सुख पाएन। हेर्नुहोस् है, यता बोल्न लाउनेले पनि गाली गर्ने, उता हेर्नेले पनि सडकमा पनि जा भन्ने। अब लठी खाएपछि तपाईँको चाहिँ भाँचे हात यस्तो लिएर हिँड्यो भने चाहिँ मजा आउने हो कि अन्तर्वार्ता हेर्न पनि के हो? त्यहाँ जसले जुन क्षेत्रबाट जति सक्छ त्यो गर्ने हो, होइन? त्यही गर्दा तपाईँले पनि अब बोल्न थाल्दा हुन्छ क्या, मान्छेले अब तपाईँको दर्शकले पनि हेर्न मन लाग्यो भनिरहेछन्। हेर्नुहोस्, फेरि एउटा लुक्स पनि नयाँ हुन्छ, आधा आधा फुल्या दारीसहितको फेसियल होइन, त्यो हुन्छ नि त होइन। ट्याक्क चाहिँ तपाईँको त्यो के टोपी हो त्यो चाहिँ लाएर, घप्पा भरिया टोपी लाएर, माउ टोपी लाएर दिनु तपाईँ पनि।
माउ टोपी
हेर्नुहोस्, कोटै लाउनुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, त्यस कारण कि कोट किन्नु, अब हामीलाई त किनिदिन्छु भनेर तपाईँले 3 वर्ष झुलाइहाल्नु भयो। हेर्नुहोस्,
3 वर्ष नभन्नु, कहाँ 3 वर्ष भयो त?
अब भन्यो भने छ, अब कति हो, मङ्सिर भनेको छ, पुस भनेको छ, माघ भनेको छ, अब चैतमा म कोट लाउँदिनँ।
किन चैतमा लाउनु हुँदैन?
हाफ छ नि त, गर्मीमा त कहाँ लाउनु सकिन्छ, हाफ छँदैछ।
ए ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।